लक्ष्मी पूजाको सुरु भो है साथीहरू।
Hi everyone, good morning, happy Lakshmi Puja साथीहरू। आज चाहिँ लक्ष्मी पूजा हो नि त, अनि घर पोत्नुपर्छ भनेर बिहानै सरसफाइ गरेर अनि के अरे के भन्छ तलदेखिबाट अब पुछ्दै पुछ्दै ल्याउनु पर्छ नि त, त्यही भएर घर सरसफाइ गरेको। अनि तपाईँहरूलाई पनि वाक्क लागिसक्यो होला है, कति घर सरसफाइ गरेको भिडियो लिएर आयो भनेर। अब अरू टाइममा पनि गर्न त गरिन्छ, तर यो टाइम भनेको चाहिँ अलिकति स्पेसल टाइम हो नि त, घरलाई एकदमै धेरै टाइम दिने टाइम हो नि त। सरसफाइ गर्नु पर्यो, अब लक्ष्मी बोलाउनु पर्यो भनेर अब यो टाइममा चाहिँ एकदम धेरै मान्यता गरिन्छ नि त साथीहरू। अरू टाइममा पनि त गर्न त गरिन्छ, तर यो टाइममा चाहिँ निट एन्ड क्लिन भएर गर्नुपर्छ नि त, घर एकदम चोख्याउने ओर्ने गर्नुपर्छ नि त साथीहरू। अनि त्यही भएर अनि मैले पनि बिहानै उठेर घर सरसफाइ गरेर अनि फेरि तलसम्म पोछेर आएर अनि फेरि यहाँ पिताम्बर अस्ति माझेको भाँडा त कस्तो दाग लागेछ, अनि फेरि पिताम्बरले भाँडा माझिवरी फेरि अनि बच्चाहरूलाई पनि नुहाइधुवाइ गरिवरी आफू पनि नुहाइधुवाइ गरिवरी बच्चा तिनजनालाई नुहाइधुवाइ गरिवरी आफू पनि घाममा बसेको क्या साथीहरू। म त 3-4 दिन काम गरेर त बिरामी नै भएछ हौ साथीहरू। हेर्नु न मेरो स्वर पनि कस्तो गाह्रो भइरहेछ। अनि फेरि यता किचनतिर गएँ, खानासाना बनाएँ। सो साथीहरू मेरो स्वरलाई चाहिँ इग्नोर गरिदिनु ल, किनभने कस्तो गाह्रो भइरहेछ नि त मलाई, अनि त्यही भएर। अनि सो साथीहरू अनि म चाहिँ यहाँ चाहिँ मेकअपको लागि रेडी भइसकेँ। अब मेकअप त गर्नै पर्यो होइन, मेकअप बिना त जिन्दगी चल्दैन केटी मान्छेहरूको। त्यस्तो पनि होइन है साथीहरू। अनि यहाँ चाहिँ मैले पूजाको सामग्रीहरूको लागि डेकोरेसन गरेँ, तल रङ्गोली बनाएँ, अनि यहाँ माथि पनि अब सजाउनु पर्यो नि त। अनि सजाउने ओर्ने काम पनि आफ्नै हो, अब कोही आएर गरिदिनेवाला छैन, सबै आफै नै गर्नुपर्ने हो। अनि पूजासुजा के अरे रेडी पारेँ, अनि यो सिक्का लिएर आएको थिएँ, सिक्का पनि उयो गरेँ। अनि हेर्नु न मेरो डेकोरेसन चाहिँ यत्तिको भएको छ है। अब त्यो तिनवटा बच्चा भइसकेपछि डेकोरेसन भन्ने के के भन्ने, धन्नले बच्चा ठुलो छोरी ठुली भइसकेर उसले मलाई कति साथ दिन्छ हेर्नु न। अनि मेरो पूजा कोठा चाहिँ यत्तिको भएको छ। अब मेरो छोरीले पनि घन्टी बजाउँदैछ क्या साथीहरू। मम्मी म बजाइदिन्छु दिनु त अरे, ल भनेर उसलाई दिएँ। अब खासै राम्रोसँग त पूजा गर्न आइँदैन, तर हल्का फुल्का जानेको पूजा आर्जा गरियो साथीहरू। अब जे जस्तो भए पनि लक्ष्मी पूजा हो नि त साथीहरू, दियो बाल्नु पर्यो, जोरबत्ती बनाउनु पर्यो होइन, लक्ष्मी भित्राउनु पर्यो। ल मैले जानेको बुझेको भनेको यति नै हो साथीहरू। हजुरहरूले के कस्तो गर्नुभयो, हजुरहरूले पनि राम्रै गर्नुभयो होला भन्ने आशा राखेको छु साथीहरू। सो यति भन्दै ह्याप्पी दीपावली। अब लक्ष्मी पूजाको यो यति नै हो भिडियो भनेर। Thank you for watching साथीहरू।